अर्को हाम्रो कुन हो? Profit and loss. अब हेर्नु, नाफा र नोक्सानबाट पनि क्वेसन लगभग लगभग सोधिरहेको हुन्छ हामीलाई इक्जाममा, ठिक छ। न्युमेरिकल रिजनिङमै पर्छ र इम्पोर्टेन्ट च्याप्टर छ यो। र यो च्याप्टरमा बेसिक फर्मुलाहरू मैले पहिला डिस्कस गर्छु, त्यसपछि एकदम हामीले छिटो छरितो कसरी गर्न सक्छौँ त्यो तरिकाहरू सिक्छौँ। डिफ्रेन्ट टाइप्स अफ क्वेसनको लागि, विभिन्न प्रकारको क्वेसनहरूको लागि कस्तो कस्तो तरिकाले गर्न सक्छौँ त त्यो हामीले त्यसपछि सिक्छौँ। अब हेर्नुहोस्, पहिला सुरु एकदम बेसिक कुरा, मैले कुनै सामान 80 रुपियाँमा किनिरहेको छु, ठिक छ। मैले कुनै सामान कतिमा किनिरहेको छु? 80 रुपियाँमा किनिरहेको छु र मैले त्यसलाई यदि 100 रुपियाँमा बेचेँ भने मलाई के हुन्छ? नाफा हुन्छ कि नोक्सान? नाफा हुन्छ। कति रुपियाँ नाफा भयो भनेर कसैले सोध्यो भने 20 रुपियाँ नाफा भयो भन्छौँ। यो 100 रुपियाँमा बेचेको भने हाम्रो फर्मुला के रहेछ त? प्रफिट भनेको के गर्यौँ हामीले? बेचेको मूल्यबाट किनेको मूल्य घटाएको। त्यसै गरी यदि मैले यसलाई 60 रुपियाँमा बेचेको भए, 60 रुपियाँमा बेचेको भए घाटा हुन्थ्यो। घाटा कसरी निकाल्थ्यौँ त? घाटा चाहिँ 80बाट 60 घटाउँथ्यौँ, that is सीपीबाट एसपी घटाउँथ्यौँ। यो हाम्रो बेसिक फर्मुलाहरू हो, ठिक छ। यो हाम्रो बेसिक फर्मुला। अब हामीले प्रफिट पर्सेन्ट निकाल्नु पर्यो भने, पर्सेन्ट जहिले पनि एउटा कन्स्ट्यान्ट भ्यालुमा निकालिन्छ। अब हेर्नुहोस्, मैले कुनै सामान 80 रुपियाँमा किनेको छु भने यहाँ एउटा सधैँभरि कन्स्ट्यान्ट रहिरहने भ्यालु भनेको कति हो? 80। त्यो सामान जहिले पनि 80 रुपियाँमा किन्यो भने 80 नै भइरहन्छ, 81 हुँदैन। अब त्यसलाई बेच्ने मूल्य चाहिँ फरक पर्छ। मैले मेरो कुन चाहिँ ग्राहकलाई कतिको चुना लाउन सक्छु त्यो अनुसार मेरो बेच्ने मूल्य फरक पर्छ हो। भनेपछि जहिले पनि सिपी कन्स्ट्यान्ट छ भने बेसमा हामीले प्रफिट पर्सेन्ट र लस पर्सेन्ट निकाल्दाखेरि के गर्छौँ? सिपीलाई कन्स्ट्यान्ट मानेर कस्ट प्राइसको कति फाइदा भयो त, कस्ट प्राइसको कति फाइदा भयो त्यसको पर्सेन्ट निकाल्छौँ। त्यसै गरी लस पर्सेन्ट निकाल्नु पर्यो भने के गर्छौँ हामीले? Loss by CP into 100%। यो हाम्रो बेसिक फर्मुला हो। यति फर्मुला हाम्रो बेसिक फर्मुला हो, ठिक छ। यसमा केही समस्या छ? छैन। अब यही फर्मुलालाई हेर्नुहोस् है, यही फर्मुलालाई के गर्न सकिन्छ भन्दा profit by 100, profit percent है, profit percent by 100 is equals to profit. Profit भनेको के हो? एसपी माइनस सिपी हो, बाई सिपी गर्नु पाइयो, ठिक छ। अब योबाट हामीले के गर्ने भयो? Profit percent plus CP plus CP, A sorry plus multiply CP, cross multiply गऱ्यौँ, multiply CP is equals to 100 SP minus 100 CP। मैले हजुरहरूलाई बेसिक फर्मुला निकाल्न सिकाइरहेको छु, बेसिक फर्मुला कसरी आइरहेको छ त्यो कुरा सिकाइरहेको छु, ठिक छ। पछि हामीले फाइनल फर्मुला याद गर्छौँ, भइहाल्छ। अब योबाट के हुने भयो, मैले यसलाई यता राखेँ भने प्रफिट पर्सेन्टलाई मैले पी लेख्छु है त। अब पी लेखेँ प्रफिट पर्सेन्टलाई इन्टु सिपी माइनस 100 सिपी थियो, यता प्लसमा आयो 100 CP is equals to 100 SP भयो। अब यही फर्मुलालाई मैले यहाँबाट सिपी कमन ताने भने के हुन्छ? P plus 100, P plus 100 100 is equals to 100 SP हुन्छ। अब यो फर्मुलाबाट एसपी बराबर कति आयो? CP 100 plus P divide by 100। अब यो फर्मुला लेख्नुहोस् अर्को एउटा। त्यसै गरी यदि यहाँ लस भएको भए के हुन्थ्यो? एसपी बराबर CP 100 minus L divide by 100 हुन्थ्यो। यो अरू दुईटा फर्मुला, ठिक छ। योहरू दुईटा फर्मुला मैले लेखिदिएँ, ठिक छ। अब यति फर्मुला मैले लेखेँ, तर यो याद गर्नुहोस् भनेर म भन्दै भन्दैन। सिम्पल यो बेसिक फर्मुलाहरू यसरी यसरी आएको भनेर मैले देखाइदिएको। योबाट चाहिँ यो इक्वेसन आउँछ, यो तलको इक्वेसन, ठिक छ। अब याद गर्नुपर्ने फर्मुला यो एउटा मात्र याद गर्नुहोस्, याद गर्नुपर्ने फर्मुला यो एउटा याद गर्नुहोस्, यति याद गर्नुभयो भने भइहाल्छ। CP divide by 100 is equals to SP1 divide by 100 plus X1 is equals to SP2 divide by 100 plus X2 is equals to SP1 minus SP2 divide by के अरे x1 minus x2। ल लेख्नुहोस् x1 minus where CPSP भनेको बुझ्नुभयो, x1 is equals to profit or loss percentage, x2 is equals to profit जे पनि हुन सक्छ or loss percentage। Note के गर, नोट के गर्नु पर्यो, use plus for profit and minus for loss। यदि प्रफिट भइरहेको छ भने प्लस युज गर्नुहोस्, लस भइरहेको छ भने माइनस युज गर्नुहोस् भ्यालु राख्दाखेरि। ठिक छ, यो एउटा यति क्वेसन लेखिहाल्नुहोस्। यो चाहिँ हजुरहरूले थाहा पाउनै पर्ने सूत्र फर्मुला, थाहा पाउनै पर्ने सूत्र अथवा फर्मुला। ठिक छ, ल अब म क्वेसनमा जान्छु, ल यो क्वेसन गर्नुहोस् त। ल हेर्नुहोस्, कुन क्वेसन गर्ने त भन्दा ल लेख्नुहोस् question. Saurabh sold his book at Rs 640 at a loss of 20%. 20% घाटा खाएर कतिमा बेचेछ? 640मा बेचेछ। What is CP? सौरभले आफ्नो बुकलाई 640मा 20% घाटा खाएर बेचेछ भने कस्ट प्राइस कति? सर एकचोटि फर्मुला लेखिदिनु न फेरि भन्नुभएको छ। ल मैले यहीँनिर साइडमा लेख्थेँ है त फर्मुला, मैले यहीँनिर साइडमा लेख्थेँ। CP by 100 is equals to SP1। फरक फरक सेलिङ प्राइस दिएको हुनसक्छ। अब यो मध्ये जुन इक्वेसन हामीलाई चाहिन्छ त्यही राख्नुहोस् के। एसपी वाला चाहिएको छ भने एसपी वाला राख्नुहोस्। 100 plus X1 is equals to SP2, 100 plus X2 is equals to दुईटाको डिफरेन्स वाला चाहिएको छ भने डिफरेन्स वाला राख्नुहोस्। ठिक छ, X1 minus X2। अब हेर्नुहोस् कतिमा बेचेको छ। Sold his book at 640, SP दिएको छ 640मा बेच्यो। X1 को भ्यालु दिएको छ, X1 को भ्यालु के दियो? 20% दियो, लस भनिरहेको छ, त्यही भएर माइनस 20 हुने भयो। सिपी निकाल भनेको छ। अब सिपी र एसपी को रिलेसन चाहियो, यो X1 by यो SP1 हुन्छ। सिपी र एसपी को relation CP divide by 100 is equals to SP1 640 by 100 plus minus 20। यो एकदम ख्याल गर्नुपर्छ है। लस छ भने माइनस राख्ने, प्रफिट छ भने प्लस राख्ने। ठिक छ, CP by 100 is equals to 640 by 100 minus 20 हुने भयो। सिपी बराबर 640लाई 100ले गुणा गरेर 80ले भाग गरिदिनुहोस्, तपाईँको एन्सर आउँछ। ठिक छ, 0 0 कट्यो, 8 8 जा 64। ठिक छ, 80 भयो, 80 इन्टु 10 कति भयो? 800। कस्ट प्राइस कति त? 800। कस्ट प्राइस कति त? 800। ठिक छ, अब अर्को एउटा कन्सेप्टबाट पनि गर्न सिकाउँछु म। अर्को एउटा केबाट पनि गर्न सिकाउँछु? कन्सेप्टबाट पनि। कस्तो हो त कन्सेप्ट भने पर्सेन्टेजको कन्सेप्ट। पर्सेन्ट भनेको प्रति सयमा, प्रति सयमा भने अब हामीले के गर्छौँ, यो फर्मुला याद भएन भने हामीलाई के गर्ने, हामीले के गरौँ, आफैले कस्ट प्राइसलाई 100 मानौँ। ठिक छ, कस्ट प्राइसलाई 100 मानौँ। कस्ट प्राइस 100 मान्दाखेरि 20% घाटा खाएर बेचिरहेको छ भने सेलिङ प्राइस कति हुन्छ? कस्ट प्राइस 100 मान्दा 20% घाटा खाएको छ भने 100मा 20% घाटा भनेको 100मा 20 रुपियाँ घाटा, that is 80 रुपियाँमा बेचिरहेको छ। अब हेर्नुहोस् त, 80 रुपियाँमा बेच्दाखेरि 100 रुपियाँ कस्ट प्राइस छ। 80 रुपियाँमा बेच्दा 100 रुपियाँ कस्ट प्राइस छ भने 640मा बेच्दा कति हुन्छ त्यो निकाल्नु पर्यो। त्यसको लागि के गर्ने, एकमा बेच्दा 100 बाई 80 रुपियाँ हुने भयो हो।
640मा बेच्दा कति हुने भयो? 100 बाई 80 इन्टु 640 हुने भयो। 640 एसपी हुँदाखेरि सिपी कति हुने भयो त? 0 0 गयो, 8 8 जा 64, 8 इन्टु 100 800। बाँकी यही यहाँदेखि हेर्नुहोस् त, यहाँ कति आएको छ? 640, 100 बाई 80 इन्टु 640 आएको छ कि छैन? हो, यही नै हो कि यहाँबाट आउने पनि। म्याथमेटिक्सको यस्तो राम्रो ब्युटी छ म्याथमेटिक्स भनेको, बुझ्नुभयो नि? जसरी नम्बरसँग हजुर जसरी खेल्न सक्नुभयो, जति खेल्न सक्यो नम्बरसँग त्यति सजिलो हुन्छ र विभिन्न तरिकाबाट गर्दा कुरो एउटै आउँछ। जसरी गर्नुहोस्। फर्मुला याद भएन, CP by 100 is equals to SP याद भएन सर, याद भएन, यसरी गर्नुहोस्। क्लियर? क्लियर भन्नुहोस् त।
Yes sir.
ल ल, अब एउटा क्वेसन दिन्छु, त्यो क्वेसन गर्ने काम हजुरहरूको। ल, Nisha bought IQ book of Saurabh sirs at Rs 500। 500मा किनी छ निशाले र के गरेछ? बेची छ, sold at a profit of 20%. What is SP? Same तरिका छ। निशाले म्याटबुक 500मा किनी छ र 20% फाइदा गरेर बेची छ भने सेलिङ प्राइस कति भनेर सोधिरहेको छ।
600।
कति हुन्छ?
600।
900 हुन्छ। ल हेरौँ, 600।
600, 600।
ल ल ल ल ल हेरौँ। अब हेर्नुहोस् त, फर्मुलाबाट गर्नुहुन्छ, सिपी दिएको छ, सिपी दिएको छ, प्रोफिट दिएको छ अथवा x1 जे भन्नुहोस्, ठिक छ, 20, नत्र सिपी के अरे एसपी बराबर CP 100 plus P divide by 100 formula पनि मैले दिइसकेको छु। त्यो जुन फर्मुला याद गरे पनि कुरो एउटै हो, ठिक छ। x1 बराबर प्रोफिट हो, त्यही भएर प्लस 20 भयो। एसपी निकाल भनेको छ, एसपी निकाल भनेको छ, CP by 100 is equals to SP divide by 100 plus x1 हो। सिपी 500 दिएको छ, divide by 100 is equals to SP divide by 100 plus 20। कति हुने भयो? 0 0 गयो, 120 इन्टु 5 बराबर एसपी, 12 15 60, 600 आयो। कन्सेप्टबाट गर्ने सर मैले, कन्सेप्टबाट गर्ने सर मैले, ओके, कन्सेप्टबाट गर्ने भए सिपी एसपी, सिपी 100 मान्दाखेरि एसपी 120 हुनु पर्यो भने सिपी 500 मान्दा कति हुनु पर्यो? 500 भने यसैको टाइम्स 5 हो। 500 हुँदा के हुनु पर्यो? यहाँ पनि टाइम्स 5, 12 15 60, 600 हुनु पर्यो। होइन भने युनिटरी मेथड जे लगाए पनि कुरो एउटै, जे लगाए पनि कुरो एउटै हो, ठिक छ। अब क्वेसन लेभल अलिकति बढाउँ है त, क्वेसन लेभल अलिकति बढाउँ। ल, a man sold a goat at 7% loss, 7% घाटामा बेचेछ। Had he been able to sell, had he been able to sell at a gain of 9%, at a gain of 9%, 9%, it would have faced Rs 144 more. Find the CP. ल, A man sold a goat at 7% loss. एकजना मान्छेले 7% घाटामा बाख्रा बेच्यो रे।
यदि उसले 9% फाइदामा बेचेको भए 144 रुपियाँ बढी आउँथ्यो। अब हेर्नुहोस् त, 7% घाटामा बेच्यो, 9%मा बेचेको भए 144 रुपियाँ बढी पाउँथ्यो भनेको छ। भनेको यसको र यसको 7% लसमा बेच्दा SP1, 9% गेनमा बेच्दा SP2, दुईटा सेलिङ प्राइस आउने भयो। हामीलाई के भनेको छ, यो दुईटाको डिफरेन्स यदि 9% प्रफिटमा बेचेको भए कति 144 रुपियाँ बढी आउँथ्यो भनेको छ। भने हामीलाई क्वेसनले के दिएको हो, क्वेसनले के दिएको, फाइदामा SP2ले, मलाई भन्नुहोस् कुनै पनि सामान मैले फाइदामा बेच्दाखेरि धेरै रकम पाउँछु कि घाटामा बेच्दा? फाइदामा बेच्दा पाउँछु। 144 दुईटाको डिफरेन्स, दुईटा एसपीको डिफरेन्स दिएको हो भने हामीलाई के दिएको SP2, किनभने फाइदामा बेचेको एसपी भनेको SP2 छ, माइनस SP1 बराबर 144 दिएको हो क्वेसन। हामीलाई सिपी निकाल भनेको छ, सिपी निकाल भनेको छ। अनि अरू के दिएको छ, यस x1 को भ्यालु दिएको छ। SP1 यो हो भने x1 कति हुने भयो, -7 हुने भयो। अनि त्यसै गरी x2 को भ्यालु दिएको छ, कति गेन भइरहेको छ 9% भनेको पछि +9 हुने भयो। अब फर्मुला के हो, CP by 100 is equals to SP1 minus SP2 divide by के हुने भयो, के हुने भयो x1 minus x2। ठिक छ। यसैलाई तपाईँले SP2 minus SP1 divide by x2 minus x1 पनि गर्न पाउनुहुन्छ, कुरो एउटै हो। ठिक छ। अब यो भनेको SP1 minus SP2, SP2 minus SP1 भनेको 144 हो भने SP1 minus SP2 भनेको कति हुन्छ, माइनस 144। यो प्लसमा छ भने यसलाई माइनसले खोल्यो भने माइनस यता हुने भयो, SP1 minus SP2 हुने भयो। डिभाइड बाई x1 को भ्यालु कति छ, -7, माइनस फर्मुलाको माइनस x2 को भ्यालु 9 छ, कति हुने भयो माइनस 144 बाई 7 र 9 जोडिदिनुहोस् कति हुन्छ 16, माइनस 16 हुने भयो, माइनस माइनस कट्यो। ठिक छ। अब सिपी डिभाइड बाई 100 बराबर कति आयो, 144 बाई 16 आयो। ठिक छ। अब कटिङ, ल 16ले ठ्याक्कै भाग जान्छ कि नै जान्छ, 16ले ठ्याक्कै भाग जान्छ कि नै जान्छ, 16 9 144, 16को गुणा हुँदैन, 4ले काट्नुहोस्, 4 4ले काट्दै जानुहोस्, आइहाल्छ। ठिक छ। अब सिपी बराबर कति आयो, 9 इन्टु 100। डाइरेक्ट फर्मुला राख्दा बित्तिकै एन्सर आइरहेको छ, डाइरेक्ट फर्मुला राख्दा बित्तिकै एन्सर आइरहेको छ। त्यही भएर अघिको फर्मुला एकदम इम्पोर्टेन्ट फर्मुला भनेको थिएँ मैले। म्याक्सिमम क्वेसनहरू हामीले त्यही एउटा फर्मुलाबाट गर्न सक्छौँ, maximum question, maximum types of क्वेसनहरू। ठिक छ। अब क्लियर हुनुहुन्छ? अगाडि बढौँ। फेरि भन्नुभएको छ। ल हेर्नुहोस्, क्वेसनले के भनेको छ, a man sold a goat at 7% loss. एकजना मान्छेले बाख्रालाई 7% घाटामा बेचेछ। यसलाई हामीले SP1 मान्ने पहिलोलाई। त्यही भएर x1 के हुने भयो, घाटा भइरहेको छ -7, किनभने मैले फर्मुलामा के भनेको थिएँ, लस भएको छ भने माइनस राख्ने, प्रफिट भएको छ भने प्लस राख्ने, -7 भयो। क्वेसनले के भनेको छ, यदि उसले जुन 7% घाटा खाएर बेच्यो नि बाख्रा, त्यो बाख्रालाई यदि उसले 9% फाइदामा बेचेको भए, 9% फाइदामा बेचेको भए उसले 144 रुपियाँ बढी पाउँथ्यो भन्नुको मतलब यदि उसले 9% फाइदा गरेर बेचेको भए अहिले जति पाइरहेको छ नि त्यसमा 144 रुपियाँ बढी पाउँथ्यो भने हो कि, यानि कि दुईटाको डिफरेन्स दिएको हो कि 144। यहाँ जति रकम पाइरहेको छ त्यसमा 144 जोडेपछि SP2 आउने हो। त्यही त भने क्वेसनले दुईटाको डिफरेन्स दिएको हो। अब मलाई भन्नुहोस्, कुनै सामान कमन सेन्स युज गर्ने, कुनै सामानलाई 7% घाटामा बेच्दाखेरि बढी रकम प्राप्त हुन्छ कि 9% फाइदामा? पक्कै 9% फाइदामा। भनेपछि यो हामीलाई 144 के दिएको हो, SP2, किनभने फाइदावालालाई हामीले SP2 मानेका छौँ। SP2 minus SP1 दिएको हो 144। क्वेसन अनुसार x1 के हुने भयो, -7, x2 के हुने भयो +9, 9% भनेको छ।
सिपी निकाल भनेको छ। हाम्रो फर्मुला के हो? CP divide by 100 is equals to SP1 minus SP2 divide by X1 minus X2। अब यही कुरालाई मैले SP1 minus SP2 बराबर एक सय माइनस 144 गर्न पाउँछु कि पाउँदैन? यहाँ पनि माइनसले मल्टिप्लाई गरेँ, यहाँ पनि माइनसले मल्टिप्लाई गरेँ भने के हुन्छ? माइनस माइनस प्लस माइनस भयो, एसपी टूमा माइनस, यो plus, SP1 minus SP2 बराबर माइनस 144। यहाँ त्यही राखेँ, SP1 minus SP2मा माइनस 144। एक्स वानको भ्यालु माइनस सेभेन थियो, माइनस सेभेन राखियो। माइनस एक्स टूको भ्यालु नाइन थियो, नाइन थियो, नाइन राखियो। अब हेर्नुहोस्, माइनस माइनस जोडिन्छ, माइनस 16 भयो, माइनस 144, माइनस माइनस कट्यो, 144 by 16 भनेपछि सिपी बाई 100 कति आयो? 144 by 16। अब कटिङ गरेको क्रस मल्टिप्लाई गरेर यो 100 यता मल्टिप्लाई हुन आउँछ, 16ले नौ जा जान्छ 144लाई, 16 नाइन जा 144, अनि नाइन इन्टु 100 गर्नुभयो भने 900 आउँछ। बुझ्नुभयो? क्लियर छ प्रवीणजी? ल अगाडि बढौँ है त। ल अब अर्को क्वेसन गर्नुहोस्, अर्को क्वेसन गर्नुहोस्। Saugat on selling an article for Rs 450, 450मा कुनै सामान बेच्दा bear a loss of 20%। 450मा कुनै सामान बेच्दाखेरि 20% घाटा भइरहेको छ भने to earn a profit of 20%, profit of 20%, what should be the SP? Selling price कति हुनुपर्छ? कुनै सामानलाई 450मा बेच्दाखेरि 20% घाटा भइरहेको छ भने 20% फाइदामा बेच्नको लागि कतिमा बेच्नुपर्छ? अब हेर्नुहोस् त, यसलाई पहिला सुरु हामीले योबाट 450 के भइरहेको छ, बेचिरहेको छ, एसपी यो लस छ, यहाँबाट सिपी निकाल्नु पर्थ्यो, अनि फेरि त्यही सिपीलाई युटिलाइज गरेर यहाँबाट एसपी निकाल्नु पर्थ्यो। ठिक छ, अब त्यो गरिरहनु पर्दैन, हामीसँग डाइरेक्ट फर्मुला आइसकेको छ। के formula? SP1 divide by 100 plus X1 is equals to SP2 divide by 100 plus X2। दुईटा सेलिङ प्राइस दिएको छ भने त्यो कन्टेक्स्टमा यो फर्मुला इक्वेसन मैले लेखाइसकेको छु। अब हेर्नुहोस्, SP1 कति छ हाम्रो? 450। 450मा बेच्दा लस भइरहेको छ 20% भनेपछि एक्स वान कति हुने भयो? माइनस 20, लस भएको छ त्यही भएर माइनस। SP2 निकाल भनेको छ, कतिमा बेच्दा? 20% प्रफिट प्लस 20मा बेच्दा हो। अब गर्नुहोस्, SP1 450 by 100 plus X1, X1 कति छ? प्लस माइनस 20 छ, is equals to SP2 निकाल भनेको छ, डिभाइड बाई 100 प्लस 20 कति हुने भयो? 450 divide by 100 minus 20 is equals to SP2 by 120। कति हुन्छ? 450 बाई 80 इन्टु 120 बराबर SP2 भयो, 0 0 कटिङ भयो, 4 2 जा 8, 4 3 जा 12। ठिक छ, अब यसलाई फेरि दुईले काट्नुहोस्, अब यसलाई फेरि दुईले काट्नुहोस्, 2 1 जा 2, 2 2 जा 4, 2 2 जा 4, 2 5 जा 10। अब 5ले मल्टिप्लाई गर्नुहोस्, 5ले त्यहाँ 5 त्यहाँ 15को 5 क्यारी एक गयो, 3 2 6 1 7, 3 2 6, कति आयो त? 675 आयो, 675 आयो। भनेपछि उसले 675मा बेचेको भए कति नाफा गराउँथ्यो? 20% नाफा गराउँथ्यो। 675मा बेचेको भए कति नाफा गराउँथ्यो? 20% नाफा गराउँथ्यो।
सर,
हजुर,
त्यो अघिको योभन्दा अगाडिको क्वेसन तपाईँले इरेज गरिसक्नुभयो?
अगाडिको क्वेसन भन्नु न, के छ र, केमा केही समस्या छ?
त्यसमा अलिकति भन्नाले अब सुरुमा लस छ, अनि यदि 9% चाहिँ 9% गेन गरे भए चाहिँ 144 मोर भनेको थियो नि त।
हजुर।
त्यसमा चाहिँ अब फर इक्जाम्पल त्यसलाई चाहिँ अलिकति चेन्ज गरेको 9% चाहिँ सुरुमा प्रफिट होइन,
हजुर।
अनि त्यसपछि 7% चाहिँ त्यसपछि घाटा छ भने चाहिँ 144 लेस भयो भने चाहिँ SP2 minus SP1 equals to -144 हुन्थ्यो हो।
ल, तपाईँले भनेको क्वेसन हेरौँ पहिला, यो भन्नुहोस् यो क्लियर छ कि नै। म त्यो क्वेसनलाई चेन्ज गर्छु हजुरले भनेको, म फेरि त्यो क्वेसन गराउँछु।
ए क्लियर छ, क्लियर छ।
यो क्लियर छ? ल ल, हाम्रो अघिको क्वेसन के थियो? A man sold a goat at 7% loss र उसले यदि गेन अफ 9%मा बेच्न सकेको भए he would, सर्टकटमा लेखे है, would have get Rs 144 more CP पत्ता लगा भनेको छ, सिपी पत्ता लगा भनेको छ। हजुरले के भन्नुभयो? यदि यो 7% लसको ठाउँमा के भनेको भए 7% प्रफिट र 9% लस हो, त्यही भन्नुभएको हो सर?
भन्नाले सुरुमा फर इक्जाम्पल 9% प्रफिट भयो, 9% चाहिँ प्रफिट भयो, अनि अब त्यसपछि त्यतिमा कुनै एउटा सेलिङ प्राइस हुन्छ भने अब त्यसपछि चाहिँ अलिक कममा बेच्छ भने त अब 144 चाहिँ लेस आओस् भन्नु खोजेको क्या, त्यसपछि चाहिँ लेस 144 चाहिँ कम।
हजुर हजुर, ए ल मैले बुझेँ। ल ल ल, हजुरले के भन्नुभयो? मान्छेले 9% उसले केमा प्रफिटमै बेचिरहेको छ, प्रफिटमै बेचिरहेको छ। यदि उसले 7% लसमा बेचेको भए क्वेसन एउटै भयो, उसले के गर्थ्यो? सेम क्वेसनलाई तपाईँले ल्याङ्ग्वेज घुमाउनु भएको छ के, उसले के गर्थ्यो? RS 144 lace पाउँथ्यो। क्वेसन सेम हो, तपाईँको एन्सर पनि सेम आउँछ, क्वेसन सेम हो, एन्सर पनि सेम आउँछ। अब हेर्नुहोस् यहाँ के गर्ने, तपाईँले कसलाई SP1 मान्नुहुन्छ भन्ने कुरामा भर पर्छ के, ठिक छ। फाइदा भएकोलाई मान्नुहुन्छ कि घाटा भएकोलाई? अब यहाँ अगाडि घाटा भएको थियो, त्यही भएर हामीले सुरुमा SP1 घाटा भएकोलाई मान्यौँ। अब यहाँ अगाडि फाइदा भइरहेको छ भने SP1 हामीले फाइदा भएकोलाई मान्छौँ, अनि SP2 घाटा भएकोलाई मान्छौँ। अब मलाई भन्नुहोस्, यो भनेको त हामीले डिफ्रेन्स दिएको हो नि, जे भए पनि 144 रुपियाँ कम पाउँछ भन्नुको मतलब दुईटा सेलिङ प्राइसको डिफ्रेन्स दिएको हो, दुईटा सेलिङ प्राइसको डिफ्रेन्स दिएको भने मलाई भन्नुहोस्, फाइदा हुँदाखेरि सेलिङ प्राइस बढी हुन्छ कि घाटा हुँदा? फाइदा हुँदा हुन्छ भने अहिले पनि हाम्रो के हुन्छ, SP1 minus SP2 बराबर 144 नै हुन्छ। अब यहाँ X1 कति हुने भयो? X1 SP1 profit भइरहेछ भने X1 plus 9 हुने भयो। X2 कति हुने भयो? X2 loss भइरहेछ भने X2 को भ्यालु कति हुने भयो? -7 हुने भयो। अब हाम्रो फर्मुला के हो? CP divide by 100 is equals to SP1 minus SP2 divide by X1 minus X2। अब SP1 minus SP2 त सिधै दिएको छ 144, 144 राखिदिनुहोस्, डिभाइड बाई X1 को भ्यालु कति? 9, माइनस फर्मुलाको माइनस, माइनस 7 चाहिँ भ्यालुको माइनस 7। अब कति हुने भयो? 144 बाई 9 माइनस माइनस के हुने भयो? प्लस 7, 144 बाई 16। अब त सेम एन्सर आउँछ, थाहा पाइसक्नुभयो, थाहा पाइसक्नुभयो, नौ बुझ्नुभयो? हजुरले कुन एसपीलाई 1 मानिरहनु भएको छ त्यो अनुसार साइन राख्न नबिर्सिनु, साइन राख्न नबिर्सिनु। अनि SP1 minus SP2 नै हुन्छ, चाहे प्रफिट भन्नुहोस् चाहे लस भन्नुहोस्। यो कुरा क्लियर छ?
क्लियर छ सर।
क्लियर हुनुहुन्छ? ल ल, हजुरले सोधिहाल्नुभयो, सोधेको अलिकति फाइदा भयो, फेरि रिक्याप गरेर सोधेको फाइदा भयो। मैले अघि हजुरहरूलाई कन्सेप्टबाट गर्न यो तरिका सिकाएको छैन, ठिक छ? कन्सेप्टबाट गरौँ न, फर्मुला बिर्सियो, फर्मुला बिर्सियो, अब के गर्ने? कन्सेप्टबाट गरौँ। कन्सेप्टबाट कसरी गर्ने, कन्सेप्टबाट कसरी गर्ने त्यो भनिदिइहाल्छु है त। कन्सेप्टबाट कसरी गर्ने त्यो भनिदिइहाल्छु। ल, कन्सेप्टबाट कसरी गर्ने त भन्दा, ल यही पहिलो क्वेसन जुन हेरे पनि भयो, कुरो एउटै हो, ठिक छ। A man sold a goat at 7% loss, हामीले के मानौँ? CP SP। उसले 100 रुपियाँको सिपी हो उसको, हामीले पहिला मान्यौँ उसको सिपी कति हो? 100 रुपियाँको। Sold a goat at 7% loss, 7% लसमा बेचिरहेको छ भने 93 रुपियाँमा बेच्यो। र त्यही 100 रुपियाँको सिपी भएको सामानलाई 9% गेनमा बेचिरहेको छ भने उसले कतिमा बेच्ने भयो? 109मा बेच्ने भयो।
यो दुईटाको डिफरेन्स हामीलाई यही एसपी को डिफरेन्स त दिएको, 144 रुपियाँ बढी पाउँथ्यो भने दुईटा एसपी को डिफरेन्स हो। यहाँ कति छ डिफरेन्स? डिफरेन्स भने जहिले पनि पोजिटिभ भ्यालु लेख्ने। कति छ भन्नुहोस् त, कति छ? 16 को फरक छ, 16 को फरक छ हो। 93 10 103 4 5 6 7 8 9। अब हेर्नुहोस्, 16 को फरक सिपी 100 हुँदाखेरि आएको छ। हामीलाई एसपी को डिफरेन्स दिएको छ, SP2 minus SP1 भन्नुहोस्, ठिक छ, यो दिएको छ। यदि हामीले SP2लाई चाहिँ प्रफिटवाला एसपी मान्छौँ र SP1लाई चाहिँ लसवाला एसपी मान्छौँ भने यो दिएको छ भने 16 को डिफरेन्स 100 मान्दा आइरहेको छ भने हामीलाई कति डिफरेन्स भएको छ भनेको छ क्वेसनले? 144। 144 कति बेला आउँछ? 100 बाई 16 इन्टु 144। कुरो एउटै हो, त्यो फर्मुलाबाट अब जे आउने हो त्यही नै आउने हो, यहाँ कुरो एउटै हो। जस्ट फर्मुला बिर्सियो, जस्ट इन केस फर्मुला बिर्सियो भने के गर्ने? यसरी कन्सेप्ट लाएर गर्नुहोस्। 100 मान्नुहोस् पहिला, दुइटाको डिफरेन्स कति आइरहेको छ, त्यति डिफरेन्स हुन कति हुनुपर्छ? बेसिक फन्डा, बेसिक फन्डा।
सर यो डिफ्रेन्स भएर चाहिँ अलिकति झुकेको थिएँ मैले चाहिँ के सोचेको थिएँ भने होइन, त्यो सुरुको हामीले कुनै लसमा छ भने त्यसलाई मैले कुनै एउटा सर्टेन प्राइस SP1 भन्न माने होइन,
ल हजुर हजुर
SP1 भन्न, अनि मैले त्यो डिफ्रेन्समा चाहिँ झुकेको थिएँ कि, अनि त्यो पनि कन्सेप्ट चाहिँ मिल्ने रहेछ। अब SP1 भन्न भनेको छु भने सेकेन्ड प्राइस चाहिँ लेस भनेको नि त, लेस हुनु बित्तिकै नेगेटिभ हुन्छ भनेर, अनि मैले SP2 equals to SP1 minus 144 भनेको चाहिँ यही लास्टमा डिफ्रेन्सै हुन्न क्या।
ठिक। अल्टिमेट कुरा हामीलाई यो दिएको भने डिफरेन्स हो, हामीले साइन मिलाउनलाई मात्रै झुक्किन्छौँ भन्ने मात्रै हो के, बुझ्नु भएन? किनभने फर्मुलाबाट राख्यो भने त ठ्याक्कै साइन त सेम दिएको छ, SP1 minus SP2 गरिरहेको छ भने तल X1 minus X2 गर्नु छ। अब X1 फाइदा भएको छ कि घाटा भएको छ हामीलाई थाहा भएन नि त, साइन मिलाउनु पर्यो हो। त्यो कारणले गर्दाखेरि यो हेर्नुहोस् भनेको कमन सेन्स फर्मुलाबाट गर्दा, यहाँबाट गर्दा केही पनि गर्नु परेन, फर्मुला बिर्सियो अथवा सिधै म कन्सेप्ट लाएर गर्छु, मलाई कन्सेप्ट बबाल लाग्यो भन्नुहुन्छ भने कन्सेप्ट लाएर गर्नुहोस्। बुझ्नुभयो?
बुझ्यो सर।
ल भेरी गुड, भेरी गुड, अगाडि बढौँ है त, हुन्छ। ल अब यस्तो प्रकारको क्वेसन जुन त्यो फर्मुलाबाट डाइरेक्ट ट्याक्क राखेर गर्न सकिन्छ त्यो प्रकारको क्वेसन सायद हजुरहरूले गर्न सक्नुहुन्छ, त्यसमा सायद कसैलाई समस्या छैन होला। छ कसैलाई केही समस्या छ यस्तो प्रकारको क्वेसनमा? भन्नुहोस् त। छैन ल, ल छैन भने अब अर्को क्वेसन गर्छु है त। अब अलिकति क्वेसन लेभल हार्ड गराउँदैछु मैले, क्वेसन लेभल हार्ड गराउँदैछु मैले। ल हेर्नुहोस्, ल question, Gita sold a pen for Rs 144 and got a percentage of profit, फाइदा गराइरहेको छ, profit equal to the cost price। जति कस्ट प्राइस परेको छ त्यति नै पर्सेन्टेज अफ the pain पाइरहेको छ भने then what is the cost price of pen? What is the cost price of pen? ल एक ट्राई गर्नुहोस् न, ठिक छ। म हजुरहरूलाई 2 मिनटको, 2 मिनट नै 1 मिनटको समय दिएँ, 39 गएको छ, 40सम्म ट्राई गर्नुहोस्, एकचोटि ट्राई गर्नुहोस् अनि त्यसपछि म गरिदिन्छु। र कोही साथीको पनि आएन, हामी झन्डै हाफ सेन्चुरी भन्दा बेसी मान्छे छौँ। मिलाऊ, हेर्नुहोस् त कति धेरै समय लाग्दो रहेछ र यो एकदम गाह्रो छ, एकदम गाह्रो छ, किनकि यहाँ क्वाड्रेटिक इक्वेसन सल्भ गर्नुपर्छ, एक्स स्क्वायरमा आउँछ। ल हजुरहरूको समय समाप्त भएको छ। अब हेर्नुहोस्, अब सबैजनाले ध्यान दिनुहोस् है, ठिक छ। आएन आएन, अब ध्यान दिनुहोस्, अब चाहिँ आउनु पर्यो। अब आजसम्म आएन केही फरक पर्दैन, अब आजको दिन पश्चात मिलेन भने त्यसपछि टेन्सन गर्ने हो, अहिले मिलेन केही छैन, ठिक छ। ल हेर्नुहोस्, Gita sold a pen for Rs 144। गीताले चाहिँ कुनै एउटा पेन बेची 144 रुपियाँमा। कतिमा बेचेছি? 144 रुपियाँमा कुनै पेन बेचेको छि र got a percentage of profit equal to CP हो। यस्तो क्वेसन जहाँ जति पर्सेन्ट प्रफिट अथवा लस भएको छ नुमेरिकल भ्यालु चाहिँ सिपीसँग बराबर छ। जस्तै यदि कस्ट प्राइस 20 रुपियाँ थियो भने उसलाई 20% फाइदा भएको भने हो के, कस्ट प्राइस 40 थियो भने उसलाई 40% फाइदा भएको भने हो के, 60 थियो भने 60%, 120 थियो भने 120% फाइदा भएको भनेर भने क्वेसनले इन्डाइरेक्टली त्यो भनेको। भने अब हामीलाई क्वेसनले के भनेको छ? यस नुमेरिकल भ्यालु सेम छ भने find the cost price of the pen भनेको छ। हामीलाई पेनको कस्ट प्राइस निकाल्नुहोस् भनेर भनेको छ, पेनको कस्ट प्राइस निकाल्नुहोस् भनेको छ। ल अब हेर्नुहोस्, यसलाई हामीले नर्मली कति गर्छौँ? 144मा उसले बेचिरहेको छ भने एसपी बराबर 144 हुन्छ। सिपीलाई हामीले एक्स मान्छौँ, फाइदा भइरहेको छ प्रफिट पर्सेन्टलाई पनि के हुने भयो? एक्स हुने भयो। अब हामी सबैलाई फर्मुला थाहा छ कि formula CP by 100 is equals to SP by 100 plus X1, X1 यही एक्स वान हुने भयो प्रफिट भइरहेको छ भने। यो फर्मुला के हुने भयो त? अब यहाँ हेर्नुहोस्, सिपी कति? X divide by 100 is equals to 144 divide by 100 plus X। अब cross multiply 100 x plus x square is equals to 14400। अब यो के हुने भयो? X square plus 100 x minus 14400 is equals to 0। अब यो इक्वेसन क्वाड्रेटिक इक्वेसनमा गयो, ठिक छ, क्वाड्रेटिक इक्वेसनमा गयो भने अब यसलाई के गर्नु पर्यो? यस क्वाड्रेटिक इक्वेसन सल्भ गरेर गर्नु पर्यो, which takes a lot of time, which takes a lot of time। अब यही क्वाड्रेटिक इक्वेसनको नम्बरसँग खेलखण्ड गरेर बनाएको एकदमै सर्टकट तरिका, एकदमै सर्टकट तरिका सिकाउँदैछु। यस्तो प्रकारको क्वेसनलाई कसरी गर्ने एक्जाममा विदिन 20 सेकेन्ड एन्सर निकाल्न सक्छ, विदिन 20 सेकेन्ड। ल अब हेर्नुहोस्, यस्तो प्रकारको क्वेसन आयो एक्जाममा भने हामीले 10 सेकेन्डमा एन्सर निकाल्न सक्छौँ। हामीलाई के भनेको छ? गीताले कुनै पेन 144मा बेच्दाखेरि प्रफिट पर्सेन्ट र सिपी बराबर छ, numerical value of profit percentage is equal to CP भने कस्ट प्राइस अफ पेन निकाल भनेको छ। अब हामीलाई दिएको भ्यालु 144 हो, दिएको नम्बर 144 हो भने अब 144को यस्तो फ्याक्टरहरू खोज्नुहोस् के, दुईटा नम्बर यस्तो खोज्नुहोस् जसलाई मल्टिप्लाई गर्दा 144 आओस् र डिफरेन्स गर्दा कति आओस्? 10 आओस्। डिफरेन्स चाहिँ जहिले 10 आओस्, डिफरेन्स 10 आओस्, मल्टिपल गर्दा 144 आओस्। कसरी पत्ता लगाउने सर? 144को एलसिएम निकाल्नुहोस्, थाहा पाइन्छ, थाहा पाइन्छ। 2 7 जा 14, 2 2 जा 4, 2 3 जा 6, 2 6 जा 12, 36 इन्टु 4 144 त हुन्छ, तर 36 माइनस 4 हुन्छ र हुँदैन। फेरि दुईले काट्नुहोस्, 18 भयो। 2 दुनी 4 दुनी 8, 18 र 8, हेर्नुहोस् त 18 र 8 भेट्यो, दुईटा नम्बर भेटियो, दुईटाको मल्टिपल गर्दा 144, दुईटाको डिफरेन्स कति आयो? कति आयो? 10 आयो। भने एउटा 18 हुन्छ, एउटा 8 हुन्छ। यो दुईटा नम्बर खोज्नुभयो, दुईटा यस्तो नम्बर जसको डिफरेन्स चाहिँ 10 र मल्टिपल चाहिँ 144 भने अब यो दुईटै नम्बरको पछाडि 0 थप्नुहोस्। अब हेर्नुहोस् क्वेसनले के भनेको छ? प्रफिट भएको छ, प्रफिट भएको छ भने सानो नम्बर, लस भएको छ भने ठुलो नम्बर तपाईँको एन्सर। अब एन्सर कि 180 हो कि 80 हो? प्रफिट भइरहेको छ भने सानो नम्बर लेखिहाल्नुहोस् यहाँ, नभए न त कमन सेन्स युज गर्ने, कमन सेन्स युज गर्ने कसरी भन्दा म सिकाइदिन्छु। प्रफिट भइरहेको छ भने सानो नम्बर, सानो नम्बर पछाडि दुईटामा 0 थपिसकेपछि तपाईँको एन्सर। लस भइरहेको छ भने ठुलो नम्बर, ठुलो नम्बर।
अब हेर्नुहोस् त, नत्र कमन सेन्स, हामीलाई कस्ट प्राइस सोधिरहेको छ। कस्ट प्राइस यदि 180 भयो, दुईटामा एउटा एन्सर हो। कस्ट प्राइस 180 भयो भने फाइदामा बेच्दा 144 रुपियाँ पाउँछ र पाउँदैन नि त। एसपी के हुनुपर्छ? कस्ट प्राइस भन्दा बढी हुनुपर्छ। 180 भन्दा एसपी बढ्यो होइन, 80 भन्दा बढ्यो हो भने के हुन्छ? 80। कमन सेन्स यसरी युज गरेर पनि गर्न सकिन्छ, याद गरिरहनु परेन। बुझ्नुभयो? यही क्वेसनमा percentage of got a percentage of loss भनेको भए, प्रोफिटको ठाउँमा लस भनेको एन्सर के हुन्थ्यो? सबै गर्ने तरिका त्यही, एन्सर चाहिँ हुन्थ्यो 180, एन्सर चाहिँ हुन्थ्यो 180 पर्सेन्टेज लस भनेको भए। हुन्छ, हिसाब गर्ने ठाउँ हुन्छ, तपाईँको क्वेसन पेपरमै ठाउँ हुन्छ है, क्वेसन पेपरमा ठाउँ हुन्छ, स्पेस हुन्छ। आरबिजी तपाईँलाई यतिकै अब तपाईँलाई टेबल आयो भने 18को टेबल आउँछ भने त 18 अठम 144 हुन्छ, त्यसरी गर्न सक्नुहुन्छ। होइन भने यसरी यति गर्यो, यति गर्दा बित्तिकै यति यति हिसाब गर्ने ठाउँ मजाले हुन्छ, स्पेस हुन्छ, साइडमा पुग्छ है। कुरा क्लियर छ भन्नुहोस् त, यो कुरा क्लियर छ भन्नुहोस् त साथीहरूलाई, क्लियर छ कि नै?
क्वेसन पेपर नै रफ जस्तो गर्नु पनि पाइन्छ सर।
हजुर पाइन्छ, पाइन्छ, क्वेसन पेपरमा पाइन्छ है।
सर एकचोटि फेरि भनिदिनु नि।
एकचोटि फेरि भनिदिने। ल हेर्नुहोस्, हामीलाई क्वेसनले के भनेको छ, गीताले कुनै पेन 144 रुपियाँमा बेची, बेच्दाखेरि उसले पर्सेन्टेज प्रफिट पाए। हाम्रो एक्चुअल क्वेसन पर्सेन्टेज प्रफिटको थियो, ठिक छ। पर्सेन्टेज प्रफिट पाए, कति प्रफिट पाए त भन्दा जति सिपी हो नि त्यति पर्सेन्ट नै पाए कि। अब हेर्नुहोस् 80 सिपी रहेछ भने उसले 80% फाइदा गरेको रहेछ, त्यो भनेको हो क्वेसनले। Then what is cost price भनेको छ। अब हामीलाई जतिमा बेचेको भनेको छ नि त्यो नम्बरलाई ल्याउनु, न्युमेरिकल भ्यालु, ठिक छ। क्वाड्रेटिक इक्वेसन सल्भ गर्दाखेरि त्यही नै आउने हो कि 144, किनभने 11144 लास्टमा 0 0 थियो कि थिएन भन्नुहोस् त, लास्टमा 0 0 थियो कि थिएन? अब त्यसलाई क्वाड्रेटिक इक्वेसन सल्भ गर्दा एउटा 180 हुन्थ्यो, एउटा 80 हुन्थ्यो। यो दुइटालाई मल्टिप्लाई गर्नुभयो भने 14400 आउँछ, 14400 आउँछ। त्यही पछि 0 0 थप्यो नि हामीले, 0 0 आउँछ। त्यही नम्बरसँग खेलेको टेक्निक यहाँ लगाएको, त्यही नम्बरसँग खेलेको टेक्निक यहाँ लगाएको। त्यही भएर म जहिले पनि के भन्छु, नम्बरसँग खेल्नुहोस्, कसैको मनसँग होइन, ठिक छ। ल अब 144लाई यस्तो दुईटा अङ्क खोज्नुहोस् जसलाई के गर्दाखेरि, जसलाई मल्टिपल गर्दा 10, के अरे मल्टिपल गर्दा यो नम्बर आओस् र डिफरेन्स गर्दा 10 आओस्। दुईटाको डिफरेन्स कति आओस्? 10 आओस्। जहिले पनि 10 नै खोज्ने डिफरेन्स, चाहे प्रफिट होस् चाहे लस होस् चाहे जुन नम्बर होस् भने त्यस्तो जहिले पनि त्यो नम्बर हुन्छ। फेरि दुईटा मल्टिपल गर्दा होइन भने त क्वेसनै बन्दैन। क्वेसन बनिरहेको छ भने त्यो नम्बर हुन्छ, सल्भ गर्दाखेरि त्यही आउनुपर्छ भने त्यो नम्बर हुनैपर्छ त्यस्तो नम्बर। अब 144को 18 र 8 भेटियो, यहाँ गरेर हेऱ्यो हामी, 18 र 8लाई मल्टिप्लाई गर्दा 144 त हुने नै भयो, दुईटाको डिफरेन्स 10 पनि आयो। अब जति भ्यालु आएको छ त्यसको पछाडि 0 0 थपिदिनुहोस्। अब हेर्नुहोस् फर्स्ट प्राइस सोधिरहेको छ, फाइदा भइरहेको छ, फाइदा भइरहेको छ। अब हेर्नुहोस् 144 एसपी हो भने जहिले पनि सिपी एसपी भन्दा सानो हुनुपर्छ फाइदा हुँदा, फाइदा हुँदा एसपी जहिले पनि सिपी भन्दा ठुलो हुनुपर्छ र घाटा हुँदा जहिले पनि एसपी सिपी भन्दा सानो हुनुपर्छ। बेसिक फन्डा छ। घाटा हुँदा सेलिङ प्राइस जहिले पनि कस्ट प्राइस भन्दा कम हुन्छ र फाइदा हुँदा जहिले पनि सेलिङ प्राइस कस्ट प्राइस भन्दा बढी हुन्छ। सेलिङ प्राइस 144 हो भने 144 भन्दा ठुलो एन्सर हुन सक्दैन। अब मलाई भन्नुहोस् यो दुईटा भ्यालुमा कुन चाहिँ भ्यालु 144 भन्दा सानो हो? 80 हो भने 80 एन्सर, 80 एन्सर। यही क्वेसनमा यदि यहाँ प्रफिटको ठाउँमा लस भनेको भए के हुन्थ्यो? लस हुँदाखेरि चाहिँ जहिले पनि सिपी बढी हुनुपर्छ एसपी भन्दा। एसपी 144 छ भने 144 भन्दा बढी हुनु पर्यो एन्सर। भन्नुहोस् दुईटा मध्येमा एसपी 144 भन्दा बढी कुन छ? 180 छ भने 180 हुन्थ्यो लस भएको भए क्वेसनमा। बुझ्नुभयो? बुझ्नुभयो कि नै साथीहरू भन्नुहोस् त?
बुझ्यो सर।
बुझ्यो? ल अब एउटा क्वेसन दिन्छु एकदम धमाकेदार यस्तै प्रकारको क्वेसन, अनि त्यो चाहिँ हजुरहरूले गर्नुहोस् है, त्यो चाहिँ हजुरहरूले गर्नुहोस्। By selling an article for RS T9 39, Ram gets percentage, मलाई क्वेसन लेखेर नभ्याउँदै भ्याउनुहुन्छ होला है। Percentage loss equal to CP, find his CP. 39 रुपियाँमा सामान बेच्दाखेरि रामले आफ्नो खरिद मूल्य जति थियो त्यति नै बराबरको घाटा प्राप्त गर्यो। खरिद मूल्य जति थियो त्यति नै बराबरको घाटा प्राप्त गर्यो भने भन्नुहोस् उसको खरिद मूल्य कति थियो भनेर सोधेको छ। उसको खरिद मूल्य कति थियो भनेर सोधेको छ।
130।
30 sir.
कति आयो?
130।
130।
130। Very good, very good. अब के गर्ने? 39 दिएको छ भने 39, दुईटा यस्तो नम्बर जसलाई गुणा गर्दाखेरि 40, घटाउँदाखेरि 3, 13 र 3। यो त यतिकै हामीलाई थाहा हुन्छ, 13 3 39। अब के गर्ने? पछाडि जिरो थप्ने, पछाडि जिरो थप्ने। के भइरहेको छ? घाटा भइरहेको छ। जहिले पनि घाटा हुँदा के बढी हुनुपर्छ? कस्ट प्राइस बढी हुनुपर्छ एसपी भन्दा। भनेपछि 39 भन्दा ठुलो हुन्छ एन्सर हो होइन? 130 एन्सर खतम। गाह्रो छ त? हेर्नुहोस् त, यस्तो सजिलो क्वेसन, यस्तो सजिलो क्वेसन। अब यसैलाई गर्ने फर्मुला लेखिदिनुपर्छ मलाई भन्नुहोस् त। फर्मुला भन्दा त यो धेरै बेटर भएन र? फर्मुला लेखिदिनुपर्छ भने म फर्मुला लेखिदिन्छु है। सर हामीलाई फर्मुला चाहिन्छ भन्नुहुन्छ भने म फर्मुला लेखिदिन्छु।
पर्दैन सर।
ठिक छ, पर्दैन नि, जे भए पनि। अब फर्मुलाबाट गर्दा दुईटा दुईटा फर्मुला गर्नुपर्छ। ठिक छ, दुईटा अथवा एउटा जे गर्नुहोस्। फर्मुलाबाट गर्नुभयो भने हजुरहरूले सिम्पल के गर्न सक्नुहुन्छ, सिपी बराबर 10 under root 25 plus x 25 plus x x minus 50 गर्नुपर्छ। यो चाहिँ कति बेला प्रफिट हुँदाखेरि, प्रफिट हुँदाखेरि। अनि लस हुँदाखेरि के? लस हुँदाखेरि साइनमा चेन्ज हुन्छ। सिपी बराबर 10 under root 25 minus x 25 minus x plus 50 गर्नुपर्छ। अब हेर्नुहोस् त, फर्मुला भन्दा त के भयो? किन किन यति साह्रो रिसाउनु भएको? मेरो स्क्रिन नै कोरिदिनु भयो, केही छ नबुझेको? अब यो लस हुँदाखेरि अब जुन जे भएको छ त्यो फर्मुला लगाउने, लस भइरहेको छ भने यो फर्मुला लगाउनु पर्यो, 10 अन्डर रुट 25, ठिक छ, 25। अब एक्स भने के हो भन्दाखेरि कतिमा बेचिरहेको छ त्यो एक्सको भ्यालु 25 minus 39, 25 minus 39 plus 50, ठिक छ। अब यो गर्नुहोस् कति हुन्छ, 10 अन्डर रुट घटाउनुहोस् कति हुन्छ, 25मा 39, 25 5 30, 5 4 9 माइनस 9 प्लस 50, ठिक छ, ठिक छ। अब यो कति आउँछ, अब यो कति आउँछ, माइनस 9 आइरहेको छ, माइनस 9 आइरहेको छ। माइनसलाई यहीँ खोल्न अब लफडा पर्यो, यहीँ खोल्न लफडा पर्यो। त्यही भएर यस्तो प्रकारबाट फर्मुलाबाट गर्दाखेरि हजुरहरूलाई धेरै नै गाह्रो हुन्छ। फर्मुलाबाट गर्दा हजुरहरूलाई धेरै नै गाह्रो हुन्छ। त्यही भएर जहिले पनि म के भन्छु, जहिले पनि के भन्छु, यस कन्सेप्टबाट गर्नुहोस्, ठिक छ। ल अब हामीसँग जम्मा 5 मिनट समय बाँकी रहेछ। 5 मिनटको समयमा म नयाँ क्वेसन, नयाँ प्रकारको क्वेसन दिनुभन्दा पनि एक गराइसकेको प्रकारको क्वेसन एउटा दिन चाहन्छु हजुरहरूलाई, है त।